लासो फ्यापुला सबैजना। तल फेरि अलिक तल पुगेर चाहिँ हेर्नुभयो भने हजुरले चाहिँ यो नदी देख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ पुरै क्या तपाईँको खोला सुकेको छ कि यो चाहिँ, किनकि त्यो बेला चाहिँ सतीले सरापेको खोला यो चाहिँ सुकेर जाओस् अनि तल गएर चाहिँ देखि जाओस् भनेर चाहिँ त्यसरी सरापेको कारणले गर्दा यो नदीमा चाहिँ पानी देखिँदैन। तर अलिक तल गयो भने तपाईँहरूले यही नदीमा चाहिँ सानो खोला चाहिँ देख्न सक्नुहुन्छ। र हामी चाहिँ अहिले ठ्याक्कै मेरो भुन्टे त सुझै क्या भुन्टे त भुन्टे।
छिर्छ नआत्ती, तर छिर्नु चाहिँ।
अब हामी चाहिँ ब्याक टु फेरि साली नदी मन्दिरतिर होइन, माथि अहिले वज्रयोगिनीबाट फर्केर चाहिँ हामी साली नदी तल मन्दिरमा जाँदैछौँ। र त्यसको लागि चाहिँ बाटो राम्रो छ, त्यही भएर म भिडियो बनाउँदैछु। भिडियो बनाउँदै जानुपर्छ, तपाईँहरूको लागि मैले भिडियो बनाउनु पऱ्यो नि त। अब तपाईँहरू नि आउनु भएको छैन भने चाहिँ यो ठाउँमा आउनु होला। जस राम्रो विकास गरेको छ यो ठाउँमा, बाटोघाटो सबै राम्रो छ, बस्नको लागि रेस्ट होटेलहरूदेखि खाजा खाने ठाउँहरूसम्म सबै राम्रै छ। योभन्दा अझ हामी माथि चाहिँ जानु पाएनौँ, माथि गाउँसम्म जाँदा चाहिँ जस रमाइलो हुन्छ। तपाईँहरूलाई कुनै अर्ग्यानिक कुराहरू खानु पऱ्यो भने यही साइडमा चाहिँ मलाई बेस्ट लाग्यो। म पनि अब अहिले चाहिँ मन्दिरतिर जाँदैछौँ। ल हामी चाहिँ माथि वज्रयोगिनी मन्दिर पुगेर तल मन्दिर जाँदैछौँ, साली नदी मन्दिर। हाम्रो साथीहरू, हाम्रो मेरो भान्जा, राजा, दिदी, बाबु अनि हाम्रो बुढी चाहिँ यता छ। हामी चाहिँ जाँदैछौँ। अझ पहिलाको हेरिकन त यतिको मान्छेलाई त के भन्नु धेरै होइन, पहिला त खुट्टा टेक्नेसम्म हुँदैन थियो, ठेला ठेल के एउटा ठाउँमा उभिसकेपछि ठेल्दा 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 उता मन्दिरसम्म पुऱ्याउँथ्यो। तर आजभोलि त्यस्तोसम्म छैन, यहाँ पनि माथि पनि त्यति धेरै थिएन र अहिले पनि त्यति धेरै छैन। हामी चाहिँ अहिले मन्दिर जाँदैछौँ। उता मन्दिर जति जति मन्दिर त नजिक नजिक पुग्दै आयो, अलिकति घुइँचो चाहिँ बढी हुन्छ त्यता साइडतिर। म यतातिर अब रोटी पिङ खेल्ने भने रोटी पिङहरू होइन, अनि त्यो एउटा जो सबै कुराहरू म्यानेज गरेर हुन्छ क्या यो साली नदी मेलामा चाहिँ। कहाँ कहाँदेखि कता कता कुन कुन टाढा टाढा ठाउँदेखि चाहिँ तपाईँको यहाँ व्यापार गर्छु भनेर आएको हुन्छ। हामी चाहिँ अहिले त्यही साली नदी मन्दिर जाँदैछौँ। भिडभाड बढ्दै गएको छ र यस्तो ठाउँमा चाहिँ चोरी डकैतीहरू बढी भइरहेको हुन्छ। सबैजनाले आफ्नो सामानहरू चाहिँ जोगाएर राख्नु होला होइन। सकभर अब त्यस्तो नहोस्, अब धर्म कर्म गर्न आउने मान्छेहरूमा त्यस्तो नहोस्। र यो ठाउँमा चाहिँ अब मन्दिर जाने प्लान गऱ्यौँ, अब तर अलिकति घुइँचो भएर जान सकेला जस्तो छैन। सरी सरी भगवान्, यहीँबाट ढोकेँ भगवान्लाई मैले। स्वस्थानी भगवान्, मैले यहाँबाट ढोकेँ हजुरलाई, रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। घुइँचो कम नै रहेछ, तल जान सकेला, तल जान सकेला जस्तो छ नि त। पख काली निदा लान अरे लान।
तपाईँ
अझ नभए वरपरि प्रावत होसी
म यहाँ यस्तो गुठीमा गएको छु, तपाईँ पनि गएको छैन। उता तल गुठीमा गएको छ तपाईँ?
छैन,
ल।
मन्दिर मेन मन्दिर चाहिँ तल हो होइन।
जाने हो तल।
प्याक भएको देखेर बच्चाहरू लगेर नजाउँ जस्तो लाग्यो मलाई चाहिँ।
नजाउँ होस् समिति।
अहिले खाजा खानलाई बसिसक्यौँ।
अब दुईजना यतिकै बिहे भइसक्यो, बिहे भइसक्यो के भन्नु होइन।
खाना
भोजन ग्रहण गर्दैछौँ।
के के अर्डर गरेको जस्तो राजा नि?
हामीले पुरी सेट,
तिन ठाउँमा
तिन ठाउँ पुरी सेल अनि तिन ठाउँमा।
तिन ठाउँमा पुरी सेट, तिन ठाउँमा सेलरोटी छ।
ल भोक डह्रो लागेको थियो केटाहरूलाई। श्रेयन
My favourite सेलरोटी।
ए चिल्लो के काम, मलाई मजा लाग्ने। श्रेयन तिमीलाई कति भोक लागेको छ? यता हेर न,
उसको त गर्लफ्रेन्ड रहेछ त नि सोभिता।
के हो, कस्तो थाहा भयो?
आज म कुरा गर्दै आएको नि।
ए बाबालाई पर्यो अब
ए तिम्रो पनि गर्लफ्रेन्ड छ? यता हेर त सानो। दादाको त गर्लफ्रेन्ड छ अरे, के हो? ए
नाम भन्न, नाम भन्न, सोभिता होइन है? सबिता कि सोभिता?
ए केटाहरू यतिको उमेरमा गर्लफ्रेन्ड बनाउने, ए स्कुल यतैबाट जान्छु जान्छु भनेर चाहिँ यसलाई स्कुल पुऱ्याइदिनु पुऱ्याइदिनु भन्दै थियो अघि,
शनिबार पनि जाने।
घर घर पुऱ्याइदिने नि स्कुल।
हो कि होइन? भोक लागेको छ काली? ए काली भोक लागेको छ? भोक लागेको छ?
छैन भोक लागेको बच्चाहरूलाई भोक लागेको, केही पनि खाएको छैन।
सबजना अल्छी मानेर बसेका छन्। यही हो आज हाम्रो ट्राभल भएको चाहिँ यही हो होइन। अब लगभग खाजा खाएर फर्किन्छौँ।
ओहो, धेरै पो होला नि है।
यसको
एक सेट खाजा हाम्रो आइसकेको छ, अब अर्को सेट खाजा आउन बाँकी नै छ।
150 मात्र हो।
त्यो चारजना सबैजना बसेर।
कति भोक लागेर चाहिँ यहाँबाट थाहा हुन्छ है, सबजना खानामै ठिक्क क्या। म चाहिँ यहाँ भिडियो बनाइरहेको छु होइन, सबजना खानामै ठिक्क छ।
अघि त उसले भन्दै घर गएर खाने दिदी भन्दै थियो।
मलाई त भुन्टेल पनि के खाँदै हो? भुन्टेल के खाँदै हो? खाऊ खाऊ।